आजको विशेषमा मातृका तिमिल्सिनाको नमस्कार। आज हामीले देउडा गायनको क्षेत्रमा सुदूर तथा मध्यपश्चिममा चर्चित एकजना लोकगायक देउडा गायक राजाराम भाटलाई कार्यक्रममा आमन्त्रण गरेका छौँ। हार्दिक स्वागत छ भाटजी।
नमस्कार।
तपाईँ देउडाको क्षेत्रमा धेरै लामो समयदेखि गाइरहनु भएको छ। तपाईँका स्वरहरू, तपाईँका शब्दहरू अहिले मान्छेले मन पनि पराएका छन्। अत्यन्त लोकप्रिय कलाकारको रूपमा तपाईँ हुनुहुन्छ। विशेष गरी देउडा क्षेत्रमा यो गायनको क्षेत्रमा लाग्नका निम्ति कहाँबाट प्रेरणा पाउनुभयो, अलिकति पृष्ठभूमि बताइदिनु न।
यो विषयमा साँच्चीकै भन्नुपर्दाखेरि मैले कुनै एकजना व्यक्तिको नाम लिन सक्दैन, किनभने म सानै बाल्यकालदेखि नै एकदमै गीत गाउनमा रुचि राख्ने मान्छे अनि लाज मान्ने बानी पनि थियो मेरो है। त्यति बेला गीत गाउनमा रुचि राख्ने अनि मान्छेको अगाडि नगाउने, वनपात गोठालो गएको बेला खोला मेलामा गाउने र अरूले सुन्थे, सुनेपछि तेरो स्वर त राम्रो छ, त कलाकार पनि हुन सक्छस् भन्थे। त्यसैले मलाई हौसला बढ्यो। त्यसपछि मैले स्कुलमा पनि यस्तो प्रोग्राममा गाउने गरेँ। गाउँदै जाँदा अनि सबैले हौसला दिएर म आफैमा हौसला जागेर मैले अब 2050 सालमा काठमाडौँ गएर रेडियो नेपालमा स्वर परीक्षण पास गरेँ। त्यसपछि मैले एल्बम पनि बनाएँ। यसरी मैले सुरु गरेको हो।
रेडियो नेपालमा स्वर परीक्षा दिएँ, पास गरेँ भन्नुभयो। त्यहाँ पहिलो गीत कुन गाउनु भएको थियो याद छ? गाएर हाम्रो आदरणीय श्रोताहरूलाई त्यो पहिलोको तपाईँको सम्झना दिलाइदिन सक्नुहुन्छ कि सक्नुहुन्न?
हरेक आमालाई आफ्नो सन्तानप्रतिको माया उत्तिकै नै हुन्छ अरे। जति पनि मैले गीत गाएको छु मैले आफ्नो परिश्रमबाट सबै मलाई मनपर्छन्। मैले पहिलो एल्बम साली भिना भन्ने काठमाडौँ रिमा रेकर्डिङबाट रेकर्ड गराएको थिएँ। त्यसबाटको एक दुई टुक्का सुनाउँछु है त। तारा भन्दा रैजाउँ रैजाउँ, तारा भन्दा रैजाउँ रैजाउँ, जुन भन्दा बुढी जाउँ, भन भिनाजु तै भन्साली। यहीँ बसौँ कि घर गइजाउँ, यहीँ बसौँ कि घर गइजाउँ, लैजाउँ कि छोडी जाउँ, भन भिनाजु तै भन्साली। यो साली भिनाबाटको मैले एक टुक्का सुनाएँ।
तपाईँको त्यो गीत एल्बम आइसकेपछि जुन चर्चा भएको थियो, यो गीत मैले सुनेकै गीत हो, हाम्रा आदरणीय श्रोताहरूले पनि यो सुनेकै चिरपरिचित गीत हो। यस्तै यही एल्बममा अरू ठाडी भाकाका पनि केही गीतहरू छन्, एउटा तुक्का त्यो पनि सुनाइदिनु न।
कै ठाउँ र बासरू, कै ठाउँ र बासरू, कै ठाउँ र रमाइलो होला। अब क्या आसरू, अब क्या आसरू, आधा जीवन त्यसै बाइगो। जीवन त्यसै गइगो, जीवन त्यसै गइगो, कल्पना मनैमा रैगो। धोको अधै रैगो, धोको अधै रैगो, आत्मा सन्तोष नभएर।
कति राम्रो कर्णपीडे ठाडी भाका यो सुदूर तथा मध्यपश्चिमका गाउँ बेसीमा मान्छेले विरहसँगै गाउने यो ठाडी भाका सुनाइदिनु भयो। मैले तपाईँका गीतहरू सुनिरहँदाखेरि एकपटक घोडाघोडी ताल भन्ने एउटा तपाईँको चाहिँ एल्बम पनि तपाईँको निकाल्नुभयो। यसले पर्यटन प्रवर्धनको साथै यहाँको देउडालाई पर्यटनको हाम्रो ठाउँसँग जोडेर यसको प्रचार गर्ने काम पनि गर्यो। धेरै मान्छेले अत्यन्तै राम्रो मन पराएर पनि सुने। त्यो एल्बमको बारेमा थोरै बताइदिनु न।
घोडाघोडी ताल भन्ने मैले एल्बम बनाएको थिएँ, त्यसको पनि एक टुक्का सुनाउँछु है त। प्रकृतिले बनाएको घोडा घोडी ताल, पहाड र भिर बोलिजा कम्पनी माल। कहिले होला झिलिमिली घोडा घोडी ताल, मेरो पश्चिमतिर बोलिजा कम्पनी माल। यो दोहोरी थियो, लक्ष्मी नेउपानेले गाएको छ दोहोरीमा। केटीले हे रमाइलो पहाडै हुन्छ घोडा घोडी ताल, सहर हुन्छ भारा फर्की जाओ हिरुलाल। यस्तै यस्तै थियो है।
मान्छेले कतिको बोलाउँछन् महोत्सवमा? धेरै प्रिय बन्नु भएको छ, टीकापुर महोत्सवमा पनि धेरै पटक आएको देखेका छौँ। कतिको व्यस्त हुनुहुन्छ?
मैले अहिले एउटा पसल गरिरहेको छु सडकपुर बाउनिया, कैलालीको सडकपुर बाउनिया बजारमा ध्रुवतारा हार्डवेयर पसल छ मेरो। बाहिरतिर भन्दा पनि अहिले बढी जसो पसलमै बस्छौँ, त्यति महोत्सवमा गइन्न।
तपाईँ यति चर्चित मान्छे, यति मिठो स्वर, यति धेरै एल्बम निकाल्नु भएको छ, यसलाई धेरै व्यावसायिक बनाउन किन गाह्रो पर्यो? के छ यहाँभित्रको समस्या, के बताइदिनु न? देउडा गायकहरूको के छ पीडा पछिल्लो पटक?
यो विषयमा म लगायत जति पनि हामी गायकहरू छौँ सबैको अवस्था दयनीय नै छ। अनि अर्को कुरा नजिकको तीर्थ हेला भन्ने पनि हुँदो रहेछ, त्यही भएर पनि अब सुदूरपश्चिममै महोत्सव हुँदा सुदूरपश्चिमका आयोजक हुन्छन्, ग्राहिता अरूलाई दिन्छन् कि बाहिरको मान्छेलाई भन्छन् सुदूरपश्चिम महोत्सव सान गर्छन्, तर हाम्रो सुदूरपश्चिमको जुन हाम्रो संस्कृति हो, हाम्रो संस्कृतिलाई बिर्सिसकेको अवस्था छ। त्यसैले यसमा पनि मेरो एउटा दुखेसो छ। हामी सबैले यसको लागि हामीले संरक्षण गर्नुपर्छ, हाम्रो कर्तव्य हो, हाम्रो दायित्व हो भन्न चाहन्छु।
अहिले पछिल्लो पटक मैले अघि पनि एउटा यही देउडा सम्बन्धी एउटा कार्यक्रममा जानकारी गराएँ, मैले यही विषयमा छलफल गरेको थिएँ। पछिल्लो पुस्ताले देउडा संस्कृतिलाई सम्झिने भन्दा बिर्सिने क्रम बढ्दो छ। अनि विद्यालयतिर हामी सुदूरपश्चिम प्रदेशकै कुरा गर्दाखेरि देउडा हाम्रो संस्कृति हो भन्छौँ, यसलाई सांस्कृतिक एउटा पर्यटनको रूपमा पनि विकास गर्छौँ भन्छौँ, तर विद्यालयका वार्षिक उत्सव हुँदा एउटा देउडा हुँदैनन् अनि तपाईँको चाहिँ लोक र पप गीतहरूमा विद्यार्थीलाई नचाहिन्छ।
हुन्छ,
कसरी प्रमोसन हुन्छ देउडाको? तपाईँहरूले यो आवाज किन उठाउन नसक्नु भएको? सिकाउनु त पर्यो नि त, पछिल्लो पुस्तालाई सिकाएपछि पो प्रमोसन हुने हो।
त्यो पनि हो, सिकाउनु पनि पर्छ र एउटै हातले पनि ताली बज्दैन। अनि यो सबैले लाग्नुपर्छ, अनि मिडियादेखि लिएर यसको संरक्षणका निम्ति अनि राज्यले पनि गर्नुपर्छ यसको विकास भन्ने मलाई लाग्छ।
अब अर्को एउटा पछिल्लो पटक तपाईँले एकदम भर्खरै भर्खरै एउटा गीतको छायाङ्कन गर्नुभएको छ भन्ने खबर हामीलाई पनि पुगेको थियो। त्यो गीतमा के के गीतहरू समेट्नु भएको छ, के विषय र प्रसङ्गमा त्यो तपाईँ चाहिँ एल्बम बनाउनु भएको छ?
हुन त यो उसरी माया प्रीतिकै नै हो। यो कस्तो छ भने मैले बिचमा अब यो गीत गाउन पनि मैले केही अब ब्याक भएको थियो, धेरै ग्याप भएको हुनाले धेरै वर्षपछि मैले गीत गाएर यो अस्ति भर्खरै नै छायाङ्कन पनि भइसकेको छ, अब बजारमा आउनु बाँकी छ, उसको लगतै आउनेवाला छ। केटीसँगको धेरै पछि हो भेट भएको यस्ता शब्दहरू छन्, म त्यो सुनाउँछु है त।
ल गाएर सुनाउनु न।
हे टनकपुरका हाट कैलै त गया कि छै कि, हे म राजाराम भाट बिर्सी गएकी सम्झ्याकी छै, हे केही गर्दिन घाट सौराई लागि म आइगया, हे केही गर्दिन घाट सौराई लागि म आइगया। यो केटाको पाठ हो, हर गीतमा दुईटा हुन्छ, यसमा तीनटा छ। अनि केटीले भन्छ, ए सेतीका छालसम्म बाई गया घामका छाइला, ए सेतीका छालसम्म बाई गया घामका छाइला, यतिका सालसम्म न त हरिन खपरी, यतिका सालसम्म फुल पार्न गएका छ्यागी भनेर केटीले भनेको हुन्छ। यस्तै
भनेपछि यो केटीसँग दोहोरी दोहोरी जस्तो देउडा दोहोरी,
अनि दोरी छ। अन्तमा अब म तँलाई छोड्दैन भनेपछि अनि जेल चाल्लाइस होइन, पढलाई कानुनका फन्दा, अनि हातमा हातगडी लाउलान् खुट्टा लाउलान् नेल भनेर भन्छ केटीले। मैले भन्छु, हे फेरुवा ओढ्ने नै राडी काम्लो छ्याउने नै, हे फेरुवा ओढ्ने नै राडी काम्लो छ्याउने नै, ए यो बाचा तोड्ने नै म पन मर्दको छोरो, ए त कन छोड्ने नै जेल जानु पर्या पन भन्ने यस्तो छ।
यो तीनवटा पछाडि देउडामा विशेष गरिकन दुईटा हुन्छ, दुईटा सँगै भिन्छ, तर पछिल्लो पटक तेस्रो तपाईँले गीतमा पनि यो एक्सर्साइज गर्नुभयो, एल्बममा पनि तीन तीनवटा भन्ने कुरा कसरी सुरु भयो, यसको रौनकता के हो, तपाईँलाई के थाहा छ, के बताइदिनु न हामीलाई।
हजुर, यो एउटा नयाँ पनि भयो अनि यसो बनाउँदा राम्रो होला भनेर यसो बनाएको हजुर।
भनेपछि नवीनता दिनका लागि।
हजुर,
अनि तपाईँले अहिलेसम्म कतिवटा एल्बम निकाल्नुभयो?
मैले 20वटा एल्बम बनाएँ। अब एउटै एल्बममा अब 6-7वटा भाका भएको पनि हुन्थ्यो होइन पहिला त अडियोको हुँदाखेरि, अहिले एउटै गीत गाएपछि पुगिहाल्छ एउटा एल्बम।
अनि तपाईँले अघि भन्नुभयो आफूले जन्माएका आफ्ना सन्तानहरूको आमा बुवाको त समान माया हुन्छ, त्यसैले तपाईँले 20वटा जति एल्बम निकाल्नुभयो त्यसको सबै गीतहरूमा तपाईँको त्यत्तिकै माया होला, तर त्यो दर्शकको दृष्टिकोणबाट धेरै मन पराइएको गीत को हो जस्तो लाग्छ तपाईँको आफ्नो मूल्याङ्कनले?
दर्शकले धेरै मन पराएको उसरी सबै मन पराए। बम्बईको खबर थियो मेरो, म बम्बई गएर स्वयं पहिल्यै पाला बम्बई गएँ, त्यो कुनै रेल देखेँ, भएको घटना सबै गीत बनाइ लेखेँ भनेर मैले सुरुवात गरेको छु।
यसलाई गाएरै सुरु गर्नु, त्यसपछि हामी यो एल्बमको विषयमा छलफल गर्छौँ। पहिला पाला बम्बई गएँ टेकुने रेल देखेँ, यसलाई गाएरै भनौँ न।
यो मेरो वास्तविक भएको घटना है।
म त्यहाँ गएर दुःख पाएर फर्केर आउँदाखेरि बाटामा लुटिएको, यथार्थ लुटिएको थिएँ म। त्यही आधारमा मैले गीत बनाएँ बम्बईको खबर भनेर। त्यो एकदमै चर्चामा आयो। मलाई चिनाउने नै बम्बईको खबर हो, राजाराम भाट भनेर चिनाउने बम्बईको खबर भयो। धेरै चक्काहरू पनि बिके, त्यो एउटा सदाबहार जस्तो भयो। अनि कतिपयलाई त्यस्तै पढिराखेका पनि हुन्छ, लुटिएकै हुन्छ नेपाली दाजुभाइहरू। म स्वयं लुटिएको थिएँ, त्यसको एक टुक्का सुनाउँछु है त। श्रीमान श्रीमतीको बिचको दोहोरी पनि छ घरबाट जाँदाखेरि, अनि अर्को एकल छ। गाउँघरका दाजुभाइ यौ मेरो कुरा सुन, जो नेपाली बम्बई जान्छन् नजानुहोस् भन। मेरा त बेला पाड भया बम्बईमा गएर, आज मैले बस्नु पर्यो दुखारी भएर। पहिल्यै पाला बम्बई गया त्यो कुन्या रेल धेक्या, भएको घटना सबै गीत बनाइ लेखे। टिकट काटी बसाइ चढी पुग्या लखनऊ सिटी, लखनऊ त सुन्दरै रहेछ भन्दा मात्रै बिटी। माथि तल वर पर बसै कारको घेरो, चारै दिशा चारैतिर लाया सेरो फेरो। भेडा जसा मोटर कार पहाड जसा घर, गुन्डा छन् सुन्याको थिया मन मान्दो छ्यो डर। बेलुका होटलमा बस्या बासी भात खुवायो, दालको टुरान्या पानी धुरुक्कै रुवायो। यो लामो हुन्छ कि धेरै गीत गाउँदा। अब त्यसरी म बास बसेको थिएँ। अनि खाना दाल तरकारी 50 पुगायो, माथिको अँध्यारा कोठा भुइँमै सुतायो। बिहान मैले त्यहाँबाट उठ्दाखेरि मेरो पर्स पनि त्यहाँ थिएन। त्यसरी त्यहाँ दुःख गरेर मैले कमाएको पैसा फेरि बाटोमा आउँदाखेरि यहाँ कैलालीको लुम्कीबाट साँपे जाने क्रममा लुटिएको थियो। मेरो बाकसै लुटिएको थियो, मेरो केही आफ्नो केही अर्काको, त्यसैभित्र धन भन्ने पनि छ। सकेसम्म हजुरहरूलाई थाहै पनि होला, बम्बईबाट घर गए नयाँ आतनु होला, कतिपयलाई थाहा थियो फलानाले यस्तो लुटिएको भन्ने, त्यो सबै मैले त्यसमा यथार्थ बनाएको छु।
त्यो बम्बईको खबर भन्नेमा तपाईँको चाहिँ अर्को एउटा एपिसोड पनि छ, मैले त्यो सुनेको एल्बम पनि हो। श्रीमान श्रीमतीको बीचमा भएको कुराकानी पनि कस्तो खालको थियो, त्यो तपाईँले कल्पना गर्नु भएको हो कि अर्थात् त्यो यथार्थ हो के हो?
त्यो पनि यथार्थै नै हो भन्नुपर्छ है। त्यसको पनि एक टुक्का। बस्नु आफ्नै घर जान्छु प्यारी पराई देश, बस्नु आफ्नै घर। छोड्या तेरा भर जे गर्नु सोप गर्नु, छोड्या तेरा भर। श्रीमानले भनेपछि श्रीमतीले बन्दुकको गोली साइको वचन लाग्यो मलाई, बन्दुकको गोली मलाई छोड्ने बोली किन भयो निष्ठुरी मन, मलाई छोड्ने बोली। यसरी यो एउटा गरिबका कारणले परदेशी हुनु बाध्य बनाएको थियो। घरमा खाने गाँसै छैन किन बसु घर भनेर यसरी परदेश लागेको।
अनि त्यसभन्दा पछाडि तपाईँ यथार्थमा जो तपाईँले लेख्नुभयो, गीत गाउनुभयो, त्यसभन्दा पछाडि तपाईँ मुम्बई रोजगारीका निम्ति कहिले जानु भएन?
त्यसपछि पनि गइयो हजुरको।
तर त्यस्तो खालको केही बन्यो कथा?
त्यस्तो स्मरणीय त केही पनि छैन, तर मैले पछि पनि गएर त्यहाँ काम गरेको हुँ।
तर त्यस्तो गीत चाहिँ बनाउनु भएन। अरू गीतहरू त्यस्तो तपाईँ चाहिँ घटनासँग
अन्य अर्को परदेशीको व्यथा पनि बनाएको छु।
के छ त्यो परदेशीको व्यथामा विशेष गरिकन?
यस्तै यस्तै छ, यो पनि परदेशीकै पीडामा गोर्खाली दाजुभाइहरूका कथा व्यथा यस्तै।
अहिले गाउन सकिन्छ, याद छ कुनै एउटा मात्रै टुक्का भए पनि?
बम्बई चर्ची गेट मरे यत्तिकै बाँचे होला भेट भन्ने यो थ्योको भयो। हे कैकाई खोली मछडी खाना, कैकाई खोली बड्डा, कैकाई खोली मछडी खाना, कैकाई खोली बड्डा, छकाल बासाई रसी खाना आपसैमा लड्डा, आपसैमा लड्डा। हे जे हुनु भइगयो, जे हुनु भइगयो, मनको धोको यत्तिकै रहिगयो, बम्बई चर्ची गेट, हे बम्बई चर्ची गेट, मरे यत्तिकै बाँचे होला भेट।
बम्मै चर्ची गेट मरे यत्तिकै बाँचे होला भेट, यस्तो थियो।
यो त परदेशको पीडासँग सम्बन्धित भयो अनि माया प्रेमसँग एउटा सम्बन्धित गीत गाउनुभयो। एउटा तपाईँ चाहिँ मैले अघि भने स्थानलाई चिनाउने खालका गीतहरू गाउनुभयो। अर्को तपाईँको एल्बमहरूमा अरू त्यस्तो सम्झिनुपर्ने त्यस्तो खालको अरू के केमा गाउनु भएको छ?
मैले धेरै गाएको छु। प्रवासमा बस्ने प्रवासी दाजुभाइहरूका कथा व्यथादेखि लिएर गाउँघरमा बस्ने आमा बुवा काका काकी दाजु भाउजूदेखि सासु बुहारीहरूका गन्थन बन्थन पनि मैले गीत मार्फत पस्किएका छु। अनि बिचमा द्वन्द्वकालमा का बेलाको 75 जिल्लालाई समेटिकन मैले मेन अछाम मङ्गल सेनको घटनालाई लिएर मैले मातृभूमि रोइरहेछ भन्ने एल्बम पनि बनाएको छु। त्यसले पनि एकदमै मार्केट लगेको थियो।
तपाईँको धेरै मान्छेले सुनेको एउटा एल्बम मध्येको त्यो पनि हो।
अनि यो 62-63 को जनआन्दोलनको 7 देखि 63 साल भन्ने एल्बम बनाएको थिएँ। यस्ता धेरै
धेरै कुरा त याद आउँदैनन् एउटा कलाकारको दिमागले। धेरै हिजोका दिनमा कति गीत गायौँ, के के गीत गायौँ, कसरी गायौँ भन्ने त याद हुँदैन। तर तपाईँले यो 75वटा जिल्लाको मातृभूमि रोइरहेछ भनेर जो बनाउनु भएको थियो त्यसको तुक्का गाउन सक्नुहुन्छ? सम्झना छ अहिले?
सकिन्छ।
एउटा गाइदिनु न।
ए थियो हो स्वर्गै सरी थियो स्वर्गै सरी शान्ति नेपाल विश्वभरि, हे चौधै अञ्चलभरि चौधै अञ्चलभरि आज बग्या रगतका खोला। त्यो त्यति बेलाको थियो,
द्वन्द्वकालमा मान्छे मरिरहेका थिए, धेरै रगत बगिरहेको थियो।
अहिले बिर्सी पनि सकेका छन्। हे दाजु र भाइकन, दाजु र भाइकन कै बैरीले लडाइदियो, हे अर्थै नपाइकन, अर्थै नपाइकन आज हाम्रो सत्यनाश भयो। यस्तो थियो हजुरको।
मर्मस्पर्शी गीत थियो। तत्कालीन रूपमा द्वन्द्वले समाजमा धेरै ठुलो घाउ परेको थियो, धेरै ठुला खाडाहरू पारेका थिए, मान्छे मरेका थिए, घरका परिवारविहीन बनेका थिए, कयौं चेलीहरूका सिन्दुर पुछिएका थिए। त्यस्तो जर्जर अवस्थामा तपाईँले 81 त्यो गीत निकालिदिँदाखेरि त्यतिखेर मान्छे घर घरमा सुन्ने त्यो गीत बनेको थियो। त्यस्तै अर्को एउटा गीत पनि तपाईँले अघि भन्नुभयो, जनआन्दोलनको क्रममा तपाईँले जो गीत बनाउनु भएको थियो त्यसको गीतको देउडा यदि याद छ भने गाउन सक्नुहुन्छ?
हे चल्याकै हुन् गोली, चल्याकै हुन् गोली, कर्फू पनि लायाकै हो, हे रगतका होली, रगतका होली नेपाली जनताले खेले, हे रगतका होली, रगतका होली नेपाली जनताले खेले।
धेरै राम्रो कर्णप्रिय स्वर मात्रै होइन, एउटा इतिहास जिउँदो छ तपाईँका एल्बमहरूभित्र राजारामजी। अहिले पछिल्लो पटक देउडाको सन्दर्भमा तपाईँले नयाँ एल्बम जो निकाल्नु भएको छ यो पनि यत्तिकै सफल होस् र आदरणीय हाम्रा श्रोताहरूको देउडा पारखीहरूको मन जित्न सफल होस् भन्ने कामना गर्दछौँ। निर्धारित समयको पनि करिब करिब सकिएको छ। हाम्रो कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ आउनुभयो। देउडाका पक्षमा हाम्रा देउडा पारखी श्रोताहरूको मन जित्ने गरी एकदम कर्णप्रिय स्वरमा आफ्ना केही तुक्का गाई पनि दिनुभयो, आफ्ना धारणा राखिदिनु भयो। यसका निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद। अन्तमा अब जुन मेरा सृजित गीतहरूलाई सुनेर मन पराएर मलाई अगाध माया दिनुहुने मेरा देश तथा विदेशमा बस्नुहुने लाखौं लाख श्रोताहरूलाई म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। जुन माया र ममता मलाई दिनुभएको छ, अगाध मायाले म आज यहाँसम्म पुगेको छु। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यसको उत्तर उत्तर प्रगतिको कामना गर्दै म पनि तपाईँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।